हवे पहिला मोजलनी कौ बात, तेता दुःखरूपी दिन रात। यहाँबाट महामती प्राणनाथजीको सन्देश सुरु हुन्छ र प्राणनाथजी भन्नुहुन्छ तेता दुःखरूपी दिन रात। यो मोहरूपी संसार यस्तो छ जहाँ दिन रात दुःखै दुःखले भरिएको छ। जब वाणीबाट चिन्तन गर्दै गर्दै नौतनपुरी धामबाट महामती प्राणनाथजीको यात्रा हेर्दै हेर्दै जब पद्मावतीपुरी पुग्छौँ हामी, जब त्यो अध्यात्मलाई महामती प्राणनाथजीले जब अनुभव गरेर अनि मेहेर सागरमा गएर अनुभव गर्नुहुन्छ, रात दिन दौ मेहेर की। ल हेर्नुहोस् है, त्यही दिन रात हो। अध्यात्म नहुँदाखेरि त्यही दिन रात दुःखरूपी थियो, छलरूपी थियो। जब हृदयमा अक्षरातीत श्रीकृष्णको जब स्वरूप आएर जब त्यो राज्यको जुन महाकारण यो संसारमा आउने सारा कार्यकारण महाकारण राज्यको यो प्रोग्रामको पछाडि राज्यको जुन प्रोग्राम छ, जब त्यसलाई अनुभव गर्दै जाने हो भने त रात दिन दौ मेहेर की। यो दिन रात के छ? हाम्रो लागि कृपा छ। परमधाममा पनि गर्न नसकेको कुरो राज्यले संसारमा आएर खोल्नु भएको छ। किनभने परमधाममा हकिकत दर्जामा लीला हुन्थ्यो भने संसारमा मार्फत दर्जामा लीला भएको छ। यानि कि परमधाममा बुझाउन नसकेको कुरो आज संसारमा आएर बुझाउनु भएको छ। र प्राणनाथजी भन्नुहुन्छ अब जाग देखो सुख जागनी। हेर्नुहोस् है, मना गर्नु भएको छैन संसार हेर्नलाई। संसारमा कुप्रुक्क परेर म परमधाम जान्छु कि जान्न भनेर यहाँ दुखी हुनका लागि राज्यले पठाएको होइन। राज्य महाराजले संसारमा पठाउनुको पछाडि के छ? परमधाममा हामीले श्री राज्यको प्रेमलाई बुझ्यौँ र यो दुःख देखाएर, यो दुःखभित्र यथार्थ वाणीद्वारा बताएर त्यो परमधामको सुख बताउन खोज्नु भएको छ। त्यो भएर त सागर ग्रन्थको इसकको प्रकरणमा भन्नुहुन्छ, ब्रह्म सृष्टिले एक एक श्वास फेर्छन् के को लागि? इसक बुझ्नको लागि, यानि कि राज्यको प्रेम बुझ्नको लागि, परमात्माको प्रेम बुझ्नको लागि। अब व्यवहारिक रूपमा आउँ हामी, हेर्नुहोस्। अब हाम्रो चिन्तन अघि रात दिन दौ मेहेर कि जब त्यो भाव हाम्रो हृदयमा आउँछ नि, त्यो भाव आउनका लागि यहाँ भित्रको खोल सबै बिसाउनुपर्छ। अलिअलि आफूले जानेको बुझेको मैले मलाई मे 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 भन्ने जुन संसारको मे छ, यो मेलाई शान्त बनाउनुपर्छ, अनि मात्रै अध्यात्मले काम गर्छ। अब भली बुरी इन दुनी की जिन चित्त ल्याओ कोही, सूरत पक्की करो धाम की परातम धनी मिलाए भन्नुहुन्छ प्राणनाथजी। संसारका अनेक कुराहरूलाई यहाँ दिमागमा नबोक, फलानाको पनि बोकेको छ, उसले पनि यसो गरेको छ, यसो गरेको छ, अनेक कुरालाई जब हामी दिमागमा बोक्छौँ नि, अनि त्यही चिज बोझ बनेर हामीलाई दुःख कष्ट अनि मानसिक रूपमा हामी पीडित हुने गर्दछौँ। त्यो भएर महामती प्राणनाथजीले अनेक तरिकाले सम्झाउनु भएको छ वाणीमा। हेर्नुहोस्, हजुरहरूले तारतम वाणी खोलेर हेर्नुभयो भने शास्त्रका अनेक दृष्टान्त छन्, अनेक विरहका प्रसङ्गहरू छन्, प्रेमका प्रसङ्गहरू छन्, अनेक गाली गरेर सम्झाउनु भएको छ, अनेक चर्खाको दृष्टान्त, लक्ष्मीजीको दृष्टान्त, अनेक दृष्टान्त दिनुको पछाडि हृदयभित्रको जुन तरङ्ग छ, एउटा मनका विचारका वेगहरू छन्, ती विचारहरूमा केही परिवर्तन आओस्। याद गर्नुहोला, हामीलाई सुध्रिन मन छ भने नि एक वचनले हामी सुध्रिन्छौँ। हेर्नुहोस् है, जीवनमा सुध्रिनु छ भने वाणीका एक एक शब्दले हाम्रो जीवन सुध्रिन्छ। अनि सुध्रिने चाहिँ हाम्रो भावना छैन भने एक महिनासम्म कथा सुने पनि हुँदैन, एक वर्षसम्म वाणी पाठ गरे पनि हुँदैन। यो एउटा विचार अनि यो भावनालाई सुधार्नका लागि यस्ता विशाल कार्यक्रमहरू हुने गर्दछन्। त्यो भएर हामी शारीरिक रूपमा स्वस्थता हामी छौँ, शारीरिक रूपमा हाम्रो जागनीको लेभल छ, हामी शुद्ध शाकाहारी छौँ, हामी तिलक कण्ठी लगाउँछौँ, सेवा पूजा गर्छौँ, हाम्रो भोजन सात्विक छ, पाठ तीर्थ गर्छौँ, शरीरले धर्म गरेको छ, शारीरिक शुद्धता छ, शारीरिक स्वस्थता छ। तर शारीरिक स्वस्थता भनेको एउटा सिँढी मात्रै हो। त्यही भएर WHO विश्व स्वास्थ्य सङ्गठनले पनि के भनेको छ, a person said to be healthy if he is healthy physically, mentally, socially and spiritually. के भन्छ WHO ले पनि? एउटा व्यक्ति स्वस्थ छु भन्ने उसलाई भन्छ भने ऊ शारीरिक स्वस्थ मात्रै भएर भएन, मानसिक स्वस्थ पनि हुनु पर्यो। आँखा चिम्मा गर्नु त मनमा के के छ रोग, त्यो मनमा पनि स्वस्थ हुनु पर्यो, मनमा पनि पवित्र भावना हुनु पर्यो। तन दीपक मन ज्योति गरौँ प्रेम घृत लौ लाए। आरतीको बातुनी अर्थ प्राणनाथजी के भन्नुहुन्छ, तन दीपक, दियो छ नि, यो दियो सफा भयो भने राम्रो देखिन्छ हो कि होइन? हो, यो शरीरलाई पनि के गर्ने, सफा राख्ने।
मन ज्योति गरौँ, मनलाई के गर्ने? ज्योति जस्तो बनाउने, उज्यालो बनाउने। जसरी अन्धकारमा एउटा दियो बल्यो भने सारा उज्यालो हुन्छ, त्यसरी मनमा पनि सकारात्मक विचार, सकारात्मक भावना, सकारात्मक विचार नै ब्रह्म सृष्टि हो, याद गर्नुहोला। र त्यो सकारात्मक भावना, प्रेम घृत लौ लाए अनि प्रेम रूपी घिउ बाल्यो भने बल्ल दियो बल्छ। हेर्नुहोस् त, दियो बल्नलाई कति थोक चाहिन्छ? दियो पनि चाहियो। दियो बिना कसरी बाल्ने? तेल नभई पनि हुँदैन, बाती नभई पनि हुँदैन। चार चिजको संयोजनबाट जब दियो बल्छ, त्यसरी नै प्रेम रूपी दियो बनाउनलाई शारीरिक रूपमा पनि स्वस्थता, शारीरिक लेभलको अलर्ट, त्यो किसिमको जागनी, मानसिक रूपको जागनी, मनमा परमात्माप्रति मन के हारे हारिए, मन के जिते जित, मनै देवै सतसाहेबी मनै करे फजित। यो एउटा मन एउटै छ हामीसँग। चक्कु कसको पासमा हुन्छ? डाक्टरको पासमा पनि हुन्छ, चोरको पासमा पनि चक्कु हुन्छ। डाक्टरको पासमा गयो भने ज्यान बच्छ, चोरको हातमा गयो भने के बच्छ? ज्यान पनि जान्छ। यो मन एउटै छ हामीसँग। अब यो मन परमात्माप्रति लगाइयो भने गीतामा भनिएको छ त्यो भएर यी गुण अङ्ग इन्द्रिय परमात्माप्रति लगाइयो भने यिनै हाम्रा मित्र हुन्, र यी गुण अङ्ग इन्द्रिय शरीरपट्टि लागे, संसारपट्टि लागे भने यिनै के हुन्? शत्रु हुन्। त्यो भएर विशेष गरेर युथहरूलाई, युवाहरूलाई अलिकति बौद्धिक लेभलको अलिकति हामीले बुझ्ने हाम्रो अध्यात्म सिद्धान्त प्राणनाथजीले के के दिनुभएको छ, किनभने सैद्धान्तिक पक्ष अनि व्यवहारिक पक्ष दुईटा हुन्छ धर्मको, याद गर्नुहोला। सैद्धान्तिक रूपमा अनेक वैराट सिद्धान्तका विभिन्न प्रसङ्गहरू, लोकालोक ईश्वरका अनेक वर्णनहरू अनेक हुन्छन् सैद्धान्तिक रूपमा, तर व्यवहारिक रूपमा सबै धर्मको एउटै छ लक्ष्य, स्वस्थ रहने, सुखी रहने, भक्ति गर्ने, भजन गर्ने, सकारात्मक विचार ल्याउने। यो व्यवहारिक पक्षलाई चाहिँ सिद्धान्तलाई जोडेर, सिद्धान्तका हर प्रसङ्गलाई जोडेर हाम्रो जीवनमा सरलता ल्याउने। हेर्नुहोस्, जति सरलता ल्याउँछौँ, जिउ जिउ गरिबी लिजे साथमे, त्यौं त्यौं पाइए धनीको मान भन्नुहुन्छ प्राणनाथजी। विनम्रता, सरलता जीवनमा। यही अलिकति अभिमान आयो भने त्यही चिजले हामीलाई दुःख दिने हो। हेर्नुहोस्, र जीवनमा सरलता, हर चिजलाई बाहिरै बाहिरै छोडिदिने। महामती कहे पीछा ना देखिए ना किसी की परवाह, एक धाम हृदय में लेके उडाए दीजिए अरबा। प्राणनाथजीले बिहान हामी चौर लिएर शपथ खान्छौँ, हामी हेर्नु संकल्प गर्छौँ। हामी बिहानको स्वरूप भनेको हाम्रो संकल्प हो। हे राज्य, म हजुरकी अङ्गना, हजुरको ज्ञानले मलाई थाहा भयो कि म त यो संसारको अनेक दुःख विषय, अनेक यो झन्झटको चिन्तनमा म मन डुलाउने आत्मा होइन, म हजुरकी अङ्गना हुँ र हजुरको आदेशमा पालना गर्छु भनेको चौर डोलाएर। त्यो भएर कोही दे त कसला तुमको तुम भला चाहियो तिन, यो भन्न नसके पनि, व्यवहारमा उतार्न नसके पनि हर चिजहरूलाई आफ्नो दिल दिमागसम्म नल्याइकन शरीरले गर्ने कर्म शरीरमै छोडिदिने। हामी चाहिँ अनेक विषय चिन्तन कर्महरूलाई दिमाग दिलमा बोकेर सोचेर अनेक चिन्तन गरिरहन्छौँ। त्यो भएर यही चिन्तन, यही विचार हेर्नुहोस्, यही विचार जब मनमा आउँछ, यही विचार भोलि कर्मको रूपमा बाहिर दोहोरिँदै आउँछ। मैले पहिले विचार त गरेका थिएँ, आज बल्ल भयो भन्छौँ कि भन्दैनौँ हामी? यो विचार कर्मको रूपमा आउँछ, दोहोरिँदै गएपछि यो आदत बन्छ, यही संस्कार बन्दै जान्छ। त्यो भएर यो विचारलाई शुद्धि गराउनका लागि हामी युवाहरूले विशेष गरेर अब राज्यको ध्यान गर्ने, ध्यान लाग्दै लाग्दैन, के गर्ने, लाग्दैन अनि ध्यानै गर्दिन। अनि ध्यान नलाग्नु त झन् ठुलो समस्या हो नि त, याद गर्नु होला। ध्यानै लाग्दैन मेरो राज्यमा, चितौनी नै गर्न सक्दिनँ, अनि गर्न नसक्नु त झन् समस्या हो नि त। प्राणायाम गर्नुहोस्, योगा गर्नुहोस्, सेवा पूजा गर्नुहोस्, मन्दिरको सेवा गर्नुहोस्, मातापिताको सेवा गर्नुहोस्। किनभने त्यो सेवाले के गर्छ, हाम्रो आलस्यलाई दूर गर्छ, अभिमानलाई दूर गर्छ। र त्यो सेवा भाव हृदयमा आइसके पछाडि बिस्तारो बिस्तारै राज्यप्रति हाम्रो भावना, हाम्रो चेतना राज्यको चरणमा जाने गर्दछ। र बेलैमा गरियो भने गरियो, यो पछि गएर यो लाग्नेवाला छैन। यसलाई जहाँ जस्तो अवस्थामा छौँ त्यहीँबाट उठ भन्नुहुन्छ प्राणनाथजी। धिक्कार गर्ने होइन, ला हामी त फस्यौँ मायामा, म त यस्तो गरेँ, अह पछाडि फर्केर नहेर भन्नुहुन्छ प्राणनाथजी। तिमी जहाँ जुन अवस्थामा छौ अब त्यही अवस्थाबाट अब आफ्नो मनलाई, आफ्नो चिन्तनलाई सकारात्मक बाटोमा लगाऊ। यो प्राणनाथजी महाराजको ध्येय छ र सबैजना यसै ध्येयको लागि यो कार्यक्रममा आउनुभएको छ। यो पावन कार्यक्रम छ, मूल मिलावा पर झाँकी छ, सुन्दर मन्दिरको शोभा छ, यहाँ दिव्य मन शोभा छ। हर कार्यक्रममा लागेर आफ्नो आत्मा, आफ्नो चिन्तन, आफ्नो शोभालाई बढाउनु होला। जसरी त्रिवेणी सङ्गम छ, यहाँ नदीहरूको सङ्गम, त्यसरी नै हामी सुन्दर साथ विभिन्न देश विदेश अनेक प्रदेश जिल्लाबाट आएको छौँ। यो सुन्दर साथको भेटघाट हुने अवसर पनि हो। महामती प्राणनाथजी भन्नुहुन्छ नि, धाम मेलो सदिवे दुर्लभ मेलो संसार। परमधाममा चाहिँ सँगै भेला आउन सजिलो छ। इत बडा मिलावा होइ जुधिरहेन या समय कोही कोही अलग छैन। परमधाममा सबै एकै ठाउँ छौँ, भोजन एकै ठाउँ, विमानमा चढेर जाने एकै ठाउँ, झुला झल्ने एकै ठाउँ। परमधाममा चाहिँ धाम मेलो सदिवे सजिलो छ परमधाममा चाहिँ, तर दुर्लभ मेलो संसार। यहाँ आज हजुरको कति भेट भयो होला, कति महिनापछि भेट भयो होला, कति वर्षपछि भेट भयो होला, कोही आफन्त कोही साथी, यो सुन्दर साथको जमघट पनि हो सुन्दर साथजी। र यो परमधामको सम्बन्धको जमघट हो, यो सुन्दर साथको मूल मिलावा हो। यी कार्यक्रम भनेका यस्ता विशाल जागनी ब्रह्माण्डका मूल मिलावा हुन् र यो आत्मिक भावमा सुन्दर साथजी यसरी यो विशाल कार्यक्रममा गोता लगाइरहनु भएको छ। र 5 मिनटको समय थियो, 10 मिनट भइसक्यो होला, क्षमा माग्दै सबैमाथि श्रीराजजी महाराजको असीम कृपा बनिरहेको छ, त्यो कृपाको अनुभव गरौँ र सबैमाथि श्रीराजजीको कृपा होस् भन्दै मेरो छोटो शब्दलाई यहाँ विश्राम गरेँ। जय जयकारको साथमा कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की जय। प्रणाम।